मेरो तर्फबाट चाहिँ 100मा 90% चाहिँ उहाँलाई म दिन्छु। ल
100मा पुरै त नभनौँ होइन, अब 90सम्म चाहिँ म दिन्छु उहाँलाई।
हजुर, एक साम्पाङलाई तपाईँले मत दिनुपर्दा कति नम्बर दिनु?
उहाँलाई म त 100मा 100 दिन्छु।
नमस्ते, यतिखेर म धरान उपमहानगरपालिकाको विशेष गरी भानुचोकमा छु। आज यो भानुचोकमा आइपुग्दा सिमसिम पारी परिरहेको छ, तर आज म तपाईँहरूलाई खास के कुरामा जोड्न खोजिरहेको छु भने यस धरान उपमहानगरपालिकाका मेयर आदरणीय मेयर हर्क साम्पाङको कामप्रति अथवा हर्क साम्पाङलाई कति प्रतिशत मत दिनुहुन्छ तपाईँको आफ्नो व्यक्तिगत नजरमा भनेर सोध्नेछौँ यहाँको आम जनतालाई। कसले कति मत दिनुहुन्छ हेरौँ है त। हजुरको परिचय दिनु न।
मेरो चाहिँ श्री लिम्बू,
हजुर, हजुरको घर चाहिँ धरान 15।
धरान 15 बाँचो,
ठ्याक्कै हजुरको घर भएको ठाउँलाई के भन्छ?
हाम्रो कोकोनट हाउस।
अहिले हजुर के गर्नु?
म अहिले यस्तै व्यवसाय, टेम्पो व्यवसायमा
भनेको टेम्पो व्यवसाय हुनुहुन्छ। कति वर्षदेखि यो गर्दै हुनुहुन्छ?
मैले भयो होला 6-7 वर्ष, 7 वर्ष जस्तो
विशेष गरी आज चाहिँ हामी यो धरान उपमहानगरपालिकामा, हजुर पनि धरानकै हुनुहुँदो रहेछ। खासमा चाहिँ यो धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङले पछिल्लो समयदेखि यो मेयरले काम गर्नु हुँदैन भन्ने ट्रेनै तोडेर काम गर्नुपर्छ है सबैले भन्नुहुँदैछ।
हो।
तपाईँलाई चाहिँ हर्क साम्पाङको कामप्रति कस्तो अनुभव?
मेरो अनुभवमा चाहिँ मलाई लाग्छ साम्पाङजीले, मेयरजीले गर्नुभएको काम चाहिँ एकदम ठिक लाग्छ होइन। पहिलाभन्दा धरानमा धेरै अहिले जनचेतनाहरू पनि जागेका छन् है। जनचेतनाहरूदेखि ल्याएर हरेक उमा अलिक धेरै नै उ भन्छ, अनि धेरै नै राम्रो गर्नुभएको छ। अहिले यो जुन सरसफाइ कार्यक्रमहरू अब भानुचोकमा बिहिबार बिहिबार पुरा साफ हुन्छ, साफसफाइ नै हुन्छ।
ए, साफसफाइको कार्यक्रम हप्तामा एक दिन, त्यो मेयर साहबकै अवधारणा हो?
त्यसमा हामी हो, उहाँले नै उ गर्नुभएको।
ए,
त्यसमा हामी पनि अब कहिले त्यहाँ पालो पर्दा हामी पनि सघाइन्छ होइन, त्यस्तो। अनि यो हरेक अब यो श्रमदानहरूदेखि लिएर अब यो होइन यस्तो बाढी पहिरो अहिले धेरै जोगाइराख्नु भएको छ होइन।
योभन्दा अगाडि पनि यहाँ त अरू अरू मेयर पनि हुनुहुन्थ्यो।
अनि त्यही उहाँ
तपाईँले त यहाँ यही ठाउँमा धरान 15मै बसिरहँदा हर्क साम्पाङलाई मात्रै होइन अगाडिका मेयर पनि देख्नुभयो।
देखेको
त्यो र यसमा तुलनात्मक हिसाब गर्दाखेरि कतिको फरक पाउनु भएको छ?
अब तुलना त्यस्तै हिसाबमा हेर्नु अन्त अहिले धेरै राम्रो छ होइन। पहिला चाहिँ त्यत्रो अब बाढी गइसक्थ्यो, अनि पछि कहिले बनाउने कहिले बनाउने हुन्थ्यो होइन, मान्छेलाई कतिमा लगिसक्थ्यो। तर त अहिले त्यो त्यस्तो हुनबाट चाहिँ निकै बचाएको छ होइन।
भनेको भइपरि आउने कुरालाई चाहिँ अगाडि नै पुरै।
अगाडि नै समाधानहरू धेरै गरिसकेका छन्।
हर्क साम्पाङको बारेमा हामीले सोधिरहँदा तपाईँले यति भनिरहँदा 100 नम्बर बराबर हर्क साम्पाङले तपाईँ मार्फत कति नम्बर पाउनुहुन्छ?
अब म अर्थात् अब 100मा पुरै त नभनौँ होइन, अब 90सम्म चाहिँ म दिन्छु उहाँलाई।
हजुर, 100मा 90 चाहिँ हर्क साम्पाङलाई तपाईँको मत गयो।
90।
धेरै धेरै धन्यवाद।
नमस्कार, म प्रवीण विशी, मेरो घर चाहिँ ठ्याक्कै इलाम सूर्योदय नगरपालिका वार्ड नम्बर 13। मेयर साहबका बारे एउटा विभिन्न चाहिँ विश्लेषणहरू हुने गर्छन्, विभिन्न तरिकाले आफ्नो तरिकाले मूल्याङ्कन गर्लान्, तर मैले देखेको मूल्याङ्कनमा चाहिँ मेयर साहबप्रति चाहिँ एकदमै म चाहिँ एग्री छु, यो मानेमा छु कि उहाँले गरेका काम, उहाँका भिजन होइन, पछिल्लो समयका अहिलेका युवाहरूले रुचाइएको र अहिलेका पछिल्लो समयका पुस्ताहरूको एउटा अभिभावकता चाहिँ लिडरसिपले यतिको चाहिँ लिडर चाहिँ पाएको छ भन्ने टाइपको चाहिँ उहाँै हुनुहुन्छ। तसर्थ भोलिका दिनमा कोही आइडेन्टिटी यदि बन्न सक्छ, यो तरिकाले एउटा आइडलको रूपमा हेर्नुपर्छ भनेर कसैले मलाई सोध्यो भने चाहिँ म चाहिँ हर्क साम्पाङलाई नै समर्थन गर्छु। र पर्सेन्टेजका आधारमा कति दिनुहुन्छ भन्ने प्रश्नमा चाहिँ मैले उहाँका सबै पक्ष जायज पनि मेरो लागि चाहिँ नहुन सक्छन् र कोही मान्छे 100% पनि हुँदैन क्या आफ्नो काममा, अर्थात् आफ्नो कार्यक्षेत्रमा दक्ष सबै कुरामा हुन सक्दैन। यी सबै कुराहरूलाई, यावत कुराहरूलाई मैले चाहिँ मूल्याङ्कन गर्दा मेरो तर्फबाट चाहिँ 100मा 90% चाहिँ उहाँलाई म दिन्छु। ल
नमस्ते, मेरो चाहिँ दीपक तामाङ, धरान 17,
हजुरको परिचय पाउन। हजुर, घर चाहिँ तपाईँको ठ्याक्कै टोललाई के भन्छ?
हाम्रो उदय टोल।
तपाईँ खास अहिले के गर्नुहुन्छ?
म चाहिँ अटो चालक।
हामीले चाहिँ आजको विषय भनेको चाहिँ मेयर हर्क साम्पाङले धरान उपमहानगरपालिकामा पछिल्लो समय कस्तो काम गरिरहनु भएको छ भनेर सोध्न खोजेको।
हजुर, धेरै राम्रो छ उहाँको, पहिलाको भन्दा, पहिलाको मेयरभन्दा अहिलेको धेरै राम्रो।
हजुर हजुर, तपाईँको बुझाइमा उहाँको के के कुराहरू तपाईँलाई मनपर्छ?
उहाँको कुरा अब सबै राम्रो छ।
हजुर,
अब धरान नगरलाई विकासमा कसरी जोड्ने, जनतालाई के गरेर चाहिँ अब सुविधाहरू दिन सकिन्छ, खानेपानीदेखि लिएर तपाईँको सबैमा राम्रो छ उहाँको।
जोड्ने दिने। हजुर, योभन्दा अगाडि खानेपानीको निकै समस्या थियो भन्ने सुनिन्छ, अहिले त्यो खानेपानीको समस्या कतिको समाधान भएको छ?
धेरै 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 नै थियो। पहिलाको भन्दा त धेरै राम्रो छ अहिले।
तपाईँको आफ्नो व्यक्तिगत बुझाइमा चाहिँ हर्क साम्पाङ कस्तो खालको मान्छे हो जस्तो लाग्छ?
मेरो बुझाइमा त मान्छे धेरै राम्रो, देशभक्ति मान्छे हो।
देशभक्ति मान्छे।
हजुर,
योभन्दा अगाडिको मेयर र अहिलेको मेयरमा कतिको फरक छ?
धेरै फरक छ। पहिलाको मेयरलाई हामी देख्न पनि पाइँदैन थियो,
ए हजुर, अहिले भेट हुन्छ हर्क साम्पाङसँग?
अहिले त एकदम जनता जाइन्छ जाइन्छ जाइन्छ।
तपाईँ पनि कहिले कहिले श्रममा जानुहुन्छ होला? तपाईँले ठ्याक्कै पर्सनल्ली देख्दाखेरि चाहिँ कस्तो खालको मान्छे हो हर्क साम्पाङ?
हर्क साम्पाङ धेरै राम्रो हो, धेरै राम्रो।
हो नि? 100 नम्बरमा 1 2 गर्दै 100 नम्बरमा हर्क साम्पाङलाई तपाईँले मत दिनुपर्दा कति नम्बर दिनुहुन्छ?
उहाँलाई म त 100मा 100 दिन्छु, 100।
100मा 100 दिनुहुन्छ।
नमस्कार, मैले धरानका मेयर हर्क साम्पाङको बारेमा भन्नुपर्दा उहाँ एक जुझारु, अहिलेका जुझारु युवा हुनुहुन्छ र उहाँले गर्नुभएको काम धेरै अतुलनीय छ र म उहाँलाई मेरो तर्फबाट मत दिनु पर्दाखेरि म उहाँलाई 100% मत दिन चाहन्छु। उहाँले धरानका जनताहरूको लागि गर्नुभएको काम धेरै नै अतुलनीय छ। धन्यवाद।